Header and footer. हामी शब्दबाट नै प्रष्ट छौँ, हिडर भनेको के हो, फुटर भनेको के हो। प्रत्येक किताबको प्रत्येक पेजको हेडिङमा केही कन्टेन्ट, केही अक्षर, केही शब्द लेखियो भने त्यस्तो शब्दलाई हामी हेडर भनेर भन्दछौँ। पेजको सबभन्दा माथि टपमा त्यसलाई हेडर र पेजको बटममा जे कन्टेन्ट लेखिन्छ प्रत्येक पेजमा त्यसलाई हामी फुटर भनेर भन्दछौँ। हामीले माइक्रोसफ्ट वर्डमा डकुमेन्ट तयार गर्दा प्रत्येक पेजको हेडिङमा सेम कन्टेन्ट र प्रत्येक पेजको बटममा सेम कन्टेन्ट लेख्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा हामी हेडर एन्ड फुटरको प्रयोग गर्दछौँ। त्यो कसरी इन्सर्ट गर्ने त्यसलाई हेरौँ। यसलाई म कन्ट्रोल ए गरेर सबैलाई मेटिदिन्छु, इक्वल टु are, यसमा the quick brown fox jumps over the lazy dog. अब त्यसपछि यसलाई म कपी गर्छु, यसलाई अलि सानो बनाइदिन्छु, यसलाई होममा गएर फन्ट साइज घटाइदिन्छु, यसलाई कपी गरौँ, यो ठाउँमा गएर पेस्ट गरिदिउँ ल। अब यसलाई फेरि कपी पेस्ट गरिदिउँ, कपी पेस्ट। र हामी के त मल्टिपल डकुमेन्टलाई बनायौँ। कतिवटा पेज भयो हेर्नुहोस् त, अहिले हामीसँग 9वटा पेज हो। अब म सबभन्दा माथिको पेजमा गएँ। अब हेडिङमा केही लेख्न चाहन्छु भने इन्सर्टमा जान्छु, त्यसपछि हेडर भनेको छ त्यहाँ क्लिक गर्छु। अब यहाँ हेडरको बिल्ट इन भनेको छ, विभिन्न खालको डिजाइनहरू पाउन सकिन्छ। कस्तो खालको हेडर राख्ने यहाँले तपाईले चुज गर्न सक्नुहुन्छ। जस्तो मानिलिउँ कि मलाई यहाँ भएका मध्ये एउटा कुनै एउटा मन पर्यो, एउटा चुज गर्नु होला। जस्तो मलाई यो मन पर्यो, यहाँ क्लिक गर्छु। अब यहाँ केही कुरा लेखौँ, यहाँ चाहिँ नेपाल लेख्छु, तल कम्प्युटर ज्ञान लेख्छु। ल, यो कन्टेन्ट लेखिदिएँ। अब यसलाई म क्लोज गरिदिन्छु। हेडिङमा मैले यो लेखेँ। अब प्रत्येक पेजमा तल आउनुहोस् त, यो तल सार्नुहोस् त यसरी, यो माथि पनि सेम छ, यो पेजमा पनि सेम छ। प्रत्येक पेजको टपमा हेर्नुहोस् त सेम कन्टेन्ट देखिरहेको छ। यसलाई हामी के भन्छौँ, हेडर भनेर भन्दछौँ। अब त्यस्तै गरी म इन्सर्टमा जान्छु, म फेरि इन्सर्टमा जान्छु, फुटरमा गएर क्लिक गर्छु। अब प्रत्येक पेजको तल मलाई केही कुरा चाहियो भने यहाँ के त तल जान्छु, अब कस्तो खालको डिजाइनको चाहिएको छ त्यहाँ गएर क्लिक गरौँ। जस्तो मानिलिउँ कि मलाई यहाँ भएको मध्येमा यहाँ क्लिक यस्तो खालको मलाई चाहिएको छ, क्लिक गर्छु। ल, यो मलाई मन परेन भने के गर्न सकिन्छ, यसलाई क्लोज गरिदिउँ, क्लोज गरिदिउँ। त्यसपछि यहाँ देखिएको छ कि छैन हेर्नुहोस् त, यो देखिएको छ, मलाई यसलाई बन्द गर्नु छ। इन्सर्टमा जान्छु, यो फुटरमा गएर यसलाई म रिमुभ गरिदिन्छु, अर्को खालको ल्याउन चाहन्छु, इन्सर्ट। त्यसपछि फेरि यहाँ भएको मध्ये कस्तो खालको मनपर्छ भने यहाँ तल अझै तल जाउँ, कुनै हामीलाई मनपर्ने खालको छ कि, यहाँ कस्तो खालको मनपर्छ हेरौँ। अब यहाँ ल, यहाँ यो कस्तो खालको यहाँले चुज गर्नुहोस् भने ल यो ठिक छ। ल, अब यहाँ जस्तो यो नेपाल छ, माथि जे लेखिएको छ त्यही आएको छ यहाँ नेपाली। अब यहाँ 1 नम्बर, यो पेज नम्बर पनि आएको छ। अब यसलाई हेर्नुहोस् त प्रत्येक पेजको तल देखिएको छ, यसलाई क्लोज गरिदिनुहोस्। हेर्नुहोस् त प्रत्येक पेजको हेडिङ पनि देखियो, प्रत्येक पेजको बटममा पनि यी कुराहरू देखियो। यो हेडिङ भयो, यो बटम भयो। अब यसलाई कुनै मोडिफाई गर्नु छ भने के गर्न सक्नुहुन्छ, इन्सर्टमा जानुहोस्, हेडरमा गएर एडिट गरिदिनुहोस्, हेडरमा मोडिफाई गर्न सक्नुहुन्छ यहाँले। अब यहाँ गएर पनि के त यसमा कन्टेन्टहरू चेन्ज गर्न सक्नुहुन्छ, यहाँ गएर मोडिफाई गर्न सक्नुहुन्छ। त्यस्तै गरी अब फुटरमा जानु पर्यो, गो टु फुटर गर्न सक्नुहुन्छ। फेरि माथि हेडरमा जानु पर्यो, गो टु हेडर गर्न सक्नुहुन्छ। यो के त हेडर एन्ड फुटर टुलको प्रयोग गरेर जसमा डिजाइन छ यसमा काम गर्न सक्नुहुन्छ। अब यो हेर्नुहोस् त यहाँ यो हेडर एन्ड फुटर टप कति छोड्ने त, यो अहिले कति छ, यो मार्जिन हो, हेडरको मार्जिन कति छोड्ने, यो हेडरको मार्जिन हो। हेर्नुहोस् यो।
यसलाई कति छोड्ने हैन, यो बटमको लागि यसलाई भन्छ हामी के त हेडर। यो अब यसलाई बन्द गर्नु पर्यो, यो हेडर एन्ड फुटरको टुल बन्द गर्नु पर्यो भने यसलाई क्लोज गर्दा नि भयो अथवा यहाँ आएर डबल क्लिक गर्दा नि हुन्छ, यसरी बन्द गर्न सकिन्छ। अब यसो हेर्दाखेरि यो हेडर चाहिँ मधुरो देखिएको छ, तर यो प्रिन्ट पनि यस्तै मधुरो आउँछ कि जस्तो लाग्छ, तर होइन, यो क्लियरै आउँछ। यो हेडर भयो, यो तलको चाहिँ के भयो त फुटर भयो। यसरी हामी हेडर एन्ड फुटर ल्याउन सक्दछौँ। अब यो हेडर एन्ड फुटरमा कुनै मोडिफाई गर्नु पर्यो, यसलाई हटाउनु पर्यो भने यहाँ गएर के गर्न सक्नुहुन्छ, रिमुभ हेडर गर्न सक्नुहुन्छ, हटाउनु पर्यो भने, मोडिफाई गर्नु पर्यो भने एडिट गर्न सक्नुहुन्छ। म यसलाई हटाउन चाहन्छु, रिमुभ गरिदिएँ। अब फुटर पनि हटाउन चाहन्छु, यहाँ गएर के गरिदिन्छु, रिमुभ फुटर गरिदिन्छु। यो फेरि के त प्लेन डकुमेन्ट भयो। अहिलेलाई यति नै।